जहाँनिर त्यो युवाको एकदमै टुक्रा टुक्रा पारेको अवस्थामा शव फेला परेको थियो। हामी त्यहाँसम्म जाँदैछौँ।
रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो।
चिन्नुहुन्न है। अनि टाउको चाहिँ यहाँभन्दा केही टाढा भेटिएको भन्दै थियो।
उहाँ हाम्रो घरको उतापट्टि त्यहाँ अनि मङ्गोलियन फेसको मान्छे भन्ने कुरो थाहा भयो, 40 देखि 50 वर्षको।
यसो हेरेको केही देखिनँ। यहाँनिर एउटा ट्याक्सी थियो, यहाँनिर यही भ्यान थियो होइन। अनि त्यसपछि चाहिँ अनि मैले हेर्दाखेरि केही देखिनँ र अनि पछि दुईजना मान्छे यहाँबाट सुई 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 उता गएको देख्यौँ होइन। प्रत्यक्ष दर्शी भन्दा नि अब यस्तो हो, बेलुका राति चाहिँ 1 बजे यहाँनिर त्यो लास सायद खसालेको थियो होला यहाँ तल होइन, खसालेको थियो होला। अनि त्यसपछि चाहिँ अनि मैले यहाँ म बसेँ, यही घर हो, माथितिर हेर्नुहोस् यो अगाडिको घर हो। अनि त्यहाँबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसो हेरेको केही देखिनँ। यहाँनिर एउटा ट्याक्सी थियो, यहाँनिर यही भ्यान थियो होइन। अनि त्यसपछि चाहिँ अनि मैले हेर्दाखेरि केही देखिनँ र अनि पछि दुईजना मान्छे यहाँबाट सुई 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 उता गएको देख्यौँ होइन।
त्यो तपाईँले देख्नुभयो
देखेको सबभन्दा मतलब त्यतिखेर उठेर हेरेको दुईजना मान्छे सायद म मेरो विचारमा त्यही हुनुपर्छ। हामीले यहाँ सिसी क्यामेराहरू पनि हेऱ्यौँ, माथितिरको तलतिरको सबैको हेऱ्यौँ, खासै केही परिणाम निस्केन। अनि त्यसपछि चाहिँ देखिसकेपछि अनि म 5 मिनट जति त्यही कौसीमा उभिएर बसेँ। अनि उभिएर बसेपछि यसो हेरेँ के छ, अब हाम्रो त यहाँ पसल यही हो, गाडी छ हाम्रो होइन। अब कोही चोरहरू ल्याएर अस्ति पनि यहाँ एकचोटि फोडेको हो यो पसलहरू चोर ल्याएर होइन। त्यस्तै भयो कि भनेर राति उठेर हेरेको, खास केही देखिनँ। नदेखेपछि गएर सुतेँ। अनि बिहान पसल खोल्नलाई भने यता आएको। अनि यो अहिले भर्खर हजुरले लिनुभएको एकजना बहिनी छ नि, उसले चाहिँ यो भ्यान चलाउँछ। अनि यो चलाएपछि चाहिँ अनि उसले पनि देखेन अरे कि, यो देखेन अरे। अनि पछि बिहान आउनु बित्तिकै कहाँ फोहोर फ्यालेछ दाइ भन्दा, यो त सबै यो मैले सफा गर्ने हो यहाँ, सबै यहाँदेखि माथि सबै मैले सफा गर्ने हो यहाँ।
तपाईँले नै गर्नुहुन्छ?
म त कसले फोहोर फ्याल्यो भने म त कराउने हो कि यहाँ। कराइसकेपछि म त के फ्यालेछ त भनेर दौडेर आएँ। आएर त्यहाँदेखि यसो हेरेको यहाँनिर ठ्याक्कै रहेछ, यहाँनिर रहेछ। अनि यताबाट कुन आइरहेको रहेछ। अनि मैले ओहो यो त खासै राम्रो लक्षण त होइन, यो कुनै मतलब मान्छेहरू मारेर फ्याल्यो होला, हाम्रो पसलमा त अहिलेसम्म त्यस्तो कुनै के थिएन भनेर अनि यसो हेरेँ। हेरेपछि अनि मैले चाहिँ हतार हतार एक सयमा डायल गरेँ। डायल गरेर चाहिँ अनि फोन गरेपछि कहाँनिर हो भनेर भने यहाँ यहाँ हो भनेर भने त्यसपछि पुलिस आउनुभयो। पुलिस आएर अनि त्यहाँदेखि सँगै बसेर दुईजनाले यसो एकछिन हेऱ्यो, मान्छे नै देख्यो। मान्छे देखेपछि सबै मान्छे टाउको नभएको मान्छे, अनि टाउको नभएको मान्छे।
टाउको नभएको मान्छे देख्नुभयो?
अनि त्यसपछि त अब यहाँबाट त अब सबै यही नै होला भन्ने हामी बसिरहेको थियौँ। त्यहाँबाट पछि कुकुरहरू आएर हेर्दाखेरि यहाँबाट सिधा गएर त्यहीँ दुईवटा खुट्टा एउटा टाउको त्यही उता
के भयो भुइँमा त्यतिकै?
नै प्लास्टिकमा प्याक गरेर राखेको थियो।
खाली नै थियो। कति बेला ठ्याक्कै यो शव चाहिँ भेटेको?
म बिहान पसल खोल्न आउँदाखेरि बिहान 6 बजे त्यो सुटकेस त्यहीँ लावारिस अवस्थामा थियो। अनि त्यो के रहेछ भनेर खैलीबिली भयो, त्यतिकै भयो। म पछि उतातिर गएँ। अनि पछि आउँदाखेरि अनि एकजना पुलिसको सेतो भ्यान आएको थियो कि, अनि त्यो सेतो भ्यानको प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ खोलेर हेर्नुभयो। खोलेर हेर्दाखेरि मासुको टुक्रा टुक्रा मात्रै थियो,
टाउको पनि थिएन भन्ने कुराहरू सुनेका छौँ हामीले।
टाउको थिएन।
टाउको पनि थिएन।
टाउको उहाँ पर थियो,
टाउको चाहिँ कहाँ थियो सर? अनि
टाउको उहाँ पर, त्यो हामी बसेको घरको उतापट्टि, मन्दिरभन्दा वरै यहाँ त्यो उयो मोडभन्दा उतापट्टि त्यहाँ चाहिँ टाउको थियो।
ए मन्दिर नजिकै हो। यहाँ चाहिँ अरू शरीरहरू पनि टुक्रा टुक्रा पारिएको थियो।
यहाँ चाहिँ बिहान त्यो सुटकेस त्यति त्यो थाहा भएन। बिहान म आउँदा पसल खोल्न आउँदाखेरि सुटकेस मात्रै थियो, कालो र रातो।
कस्तो खालको थियो सुटकेस चाहिँ?
अनि त्यो विदेशबाट आउने सुटकेस हुन्छ नि, त्यो गुड्काउने खालको भएको त्यस्तो खालको। अनि त्यहाँ नाम्लो पनि छ फेरि, त्यो भारी बोक्ने भरियाहरूले एउटा बोराको नाम्लो हुन्छ नि, त्यो नाम्लो शुद्ध थियो। अनि त्यो नाम्लो भएको हुनाले त्यहाँ हामीले कुरा गर्दाखेरि यो कसले फालेछ, फोहोर फाले होला भन्ने भयो, मतलब होइन। हामी पनि पसल खोल्यौँ ओऱ्यौँ, वास्तै भएन। अनि एक दुईजना भेला हुँदा हुँदै दुई चारजना भेला भइसके पछाडि अनि त्यहाँबाट प्रहरीलाई खबर गरेर त्यो हामीले छुँदा पनि छोएन कसैले पनि,
यसको मतलब बिहान उज्यालो भइसकेपछि नै त्यो लास यहाँ ल्याएर फालियो भन्ने कुरा आयो।
पहिले फालेको थियो। त्यो हामी आउँदाखेरि त्यसै थियो कि त्यत्तिकै थियो त्यो लास सुटकेस लावारिस जस्तो अवस्थामा। तर सुटकेस के छ हेर्दाखेरि अलिक शङ्का लाग्ने खालको थियो कि, अब चुचो चुचो निक्लेको, जबरजस्ती केही हालेको जस्तो त्यस्तो खालको देखिन्थ्यो। अनि त्यो नछौ है, यो त शङ्का लाग्ने खालको छ भनेर भनेको थियो।
तपाईँले सुटकेस खोलेर हेर्ने प्रयत्न गर्नु भएन?
गरेन कसैले पनि, त्यो डर लाग्ने अवस्थाको थियो नि त, कसैले पनि वास्ता गरेन। पुलिसलाई बोलाउनु पर्छ यो।
ठ्याक्कै कति बजी देख्नुभएको तपाईँले?
हजुर 6 बजे बिहान 6 साढे 6को बिचमा
ठ्याक्कै कति बजी देख्नुभयो?
अनि कसले चाहिँ खबर गर्यो त यहाँ बेवारिस सर्छ भनेर?
यहाँ एकजना यहीँको दाइले, म दुध लिन गइहालेँ, त्यसबाट यहीँको दाइले एकजना कसैले भन्नुभयो होला।
हजुर।
अनि त्यो प्रहरीको सेतो भ्यान हुन्छ नि यत्तिकै घुम्ने, उहाँहरू आउनुभयो, 3-4 जना पुलिसहरू आउनुभयो। अनि उहाँ हजुर
रगत चाहिँ कति बगेको थियो? रगत चाहिँ कति बगेको थियो?
रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो,
ए, बाहिरतिर चाहिँ बगेको थिएन?
थिएन। अनि त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरू खोल्दाखेरि चाहिँ अनि बग्यो। फेरि उहाँहरूले भिडियो बनाउनु भयो, बनाइसके पछाडि अनि फेरि त्यस्तै बाँधिदिनु भयो। अनि त्यहाँबाट उहाँहरूले फेरि अर्को प्रहरीले खबर गर्नुभयो, अनि गर्नुभयो, अनि गर्दा गर्दै पसलै बन्द भयो।
तपाईँले पनि चिन्नुहुन्छ त्यो मानिसलाई?
चिन्दैन।
चिन्नुहुन्न है। अनि टाउको चाहिँ यहाँभन्दा केही टाढा भेटिएको भन्दै थियो,
उहाँ हाम्रो घरको उतापट्टि त्यहाँ अनि मङ्गोलियन फेसको मान्छे भन्ने कुरो थाहा भयो, 40 देखि 50 वर्षको
40 देखि 50।
अनुहार।
भनेपछि यो वरपरको व्यक्ति होइन।
त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन। त्यो हामीले बिहान देखेको
भनेपछि यो वरपरको छिमेकी कोही त परेको छैन नि, थाहा भएन।
थाहा भएन त्यो चाहिँ।
तपाईँले फेस राम्रोसँग हेर्नुभयो?
हामीले बिहान जे देखेको हो त्यही भन्यो।
प्रत्यक्ष फेस राम्रोसँग हेर्नुभयो?
उहाँ टाउको उहाँ थियो, मैले हेरेन।
हेर्नुभयो भन्ने
म त्यहाँ उहाँ प्रहरीहरूले जानै दिनु भएन। त्यो धोएर चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो थियो। उहाँ फोटोमा हेरेको कि मोबाइलमा
यहाँ रगत हेर्दाखेरि चाहिँ ताजा थियो कि कस्तो थियो नि?
ताजा त्यो हजुर झोलामा
जेब्रा झोलाभित्र भन्नुभएको थियो होइन? हो, जेब्रा झोला भन्ने कुरा छ है।
त्यस्तै कुरा चाहिँ त्यहाँ जानै दिनु भएन होइन। अनि
अरू मानिसहरूले नि के छ उहाँ भन्नाले पहिचान अथवा चिन्न सक्ने केही अथवा नजिक केही हो भन्ने चाहिँ केही थाहा पाउनु भएन, अथवा उहाँ यतै वरपरको मान्छे हो कि भन्ने?
कसैले पनि त्यो मान्छे चिनेको हो भन्ने कुरै भएको छैन अहिलेसम्म,
यहीँ राख्नुको कारण चाहिँ के हुनसक्छ, तपाईँले कसरी बुझ्नुहुन्छ? यही ठाउँमा राख्नुको कारण
थाहा भएन चाहिँ यो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। मलाई चाहिँ अब मेरो आफ्नो अनुमानमा यो 3 बजे 4 बजे घटना घटेर चाहिँ यहाँ ल्याएर चाहिँ फालेर हिँडेको हो कि भन्ने हाम्रो एउटा अनुमान कि
कस्तो व्यक्ति चाहिँ परेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? ठुलै मान्छे हो कि?
त्यो त थाहा भएन। ठुलो र सानो त हामीलाई थाहा भएन। तर त्यो जुन त्यो टाउको भेटिएको थियो नि त्यो चाहिँ एउटा मङ्गोलियन जाति कि यस्तो फेसको अनुहार रहेछ भनेर मोबाइलमा हेर्दाखेरि त्यस्तो देखिएको थियो कि त्यहाँ प्रहरीले एकजनाले मोबाइल त्यो अर्को साथीलाई दिनुभएको थियो, त्यहाँबाट हेर्दाखेरि त्यस्तो थियो।
भनेपछि को व्यक्ति कसरी मारियो भन्ने पहिचान भएन है।
त्यस्तो त केही पनि छैन। भर्खर त अहिले भर्खर यो भर्खर उठेर गयो। अब अहिले तपाईँहरू अहिले आइपुग्नुभयो होइन, अनि अब यो थाहै भएन मलाई।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
खाली नै थियो? कति बेला ठ्याक्कै यो शव चाहिँ भेटेको?
म बिहान पसल खोल्न आउँदाखेरि बिहान 6 बजे त्यो सुटकेस त्यही लावारिस अवस्थामा थियो। अनि त्यो के रहेछ भनेर खैली बिली भयो, त्यतिकै भयो। म पछि उतातिर गएँ। अनि पछि आउँदाखेरि अनि एकजना पुलिसको सेतो भ्यान आएको थियो कि, अनि त्यो सेतो भ्यानको प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ खोलेर हेर्नुभयो। खोलेर हेर्दाखेरि मासुको टुक्रा टुक्रा मात्रै थियो,
तर दाइ थोरै
टाउको पनि थिएन भन्ने कुरा सुनेका छौँ।
टाउको थिएन।
कुनामा जानु।
टाउको पनि थिएन?
टाउको उहाँ पर थियो,
पछाडि जाउँ न। टाउको चाहिँ कहाँ थियो सर?
टाउको उहाँ पर, त्यो हामी बसेको घरको उतापट्टि मन्दिरभन्दा वरै यहाँ त्यो उयो मोडभन्दा उतापट्टि त्यहाँ चाहिँ टाउको थियो।
त्यो मन्दिर नजिकै हो। यहाँ चाहिँ अरू शरीरहरू पनि टुक्रा टुक्रा पारिएको थियो।
यहाँ चाहिँ बिहान त्यो सुटकेस त्यति त्यो थाहा भएन। बिहान म आउँदा पसल खोल्न आउँदाखेरि सुटकेस मात्रै थियो, कालो र रातो।
कस्तो खालको थियो सुटकेस चाहिँ?
अनि त्यो विदेशबाट आउने सुटकेस हुन्छ नि त्यो गुड्काउने खालको भएको त्यस्तो खालको। अनि त्यहाँ नाम्लो पनि छ फेरि, त्यो भारी बोक्ने भरियाहरूले एउटा बोराको नाम्लो हुन्छ नि, त्यो नाम्लो शुद्ध थियो। अनि त्यो नाम्लो भएको हुनाले त्यहाँ हामीले कुरा गर्दाखेरि यो कसले फालेछ, फोहोर फाले होला भन्ने भयो, मतलब भएन। हामी पनि पसल खोल्यौँ ओऱ्यौँ, वास्तै भएन। अनि एक दुईजना भेला हुँदा हुँदै दुई चारजना भेला भइसके पछाडि अनि त्यहाँबाट प्रहरीलाई खबर गरेर त्यो हामीले छुँदा पनि छोएन कसैले पनि।
यसको मतलब बिहान उज्यालो भइसकेपछि नै त्यो लास यहाँ ल्याएर फालियो भन्ने कुरा आयो।
पहिले फालेको थियो। त्यो हामी आउँदाखेरि त्यसै थियो कि त्यत्तिकै थियो त्यो लास सुटकेस लावारिस जस्तो अवस्थामा। तर सुटकेस के छ हेर्दाखेरि अलिक शङ्का लाग्ने खालको थियो कि अब चुचो चुचो निक्लेको, जबरजस्ती केही हालेको जस्तो त्यस्तो खालको देखिन्थ्यो। अनि त्यो नछौ है यो त शङ्का लाग्ने खालको छ भनेर भनेको थियो।
तपाईँले सुटकेस खोलेर हेर्ने प्रयत्न गर्नु भएन?
गरेन कसैले पनि, त्यो डर लाग्ने अवस्थाको थियो नि त, कसैले पनि वास्ता गरेन। पुलिसलाई बोलाउनु पर्छ यो।
ठ्याक्कै कति बजी देख्नुभएको तपाईँले?
हजुर, 6 बजे बिहान 6 साढे 6को बिचमा
ठ्याक्कै कति बजी देख्नुभयो?
अनि कसले चाहिँ खबर गर्यो त यहाँ बेवारिसे सर्छ भनेर?
यहाँ एकजना यहीँको दाइले, म दुध लिन गइहालेँ, त्यसबाट यहीँको दाइले एकजना कसैले भन्नुभयो होला।
हजुर,
अनि त्यो प्रहरीको सेतो भ्यान हुन्छ नि यत्तिकै घुम्ने, उहाँहरू आउनुभयो, 3-4 जना पुलिसहरू आउनुभयो। अनि उहाँ हजुर
रगत चाहिँ कति बगेको थियो? रगत चाहिँ कति बगेको थियो?
रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो,
ए, बाहिरतिर चाहिँ बगेको थिएन?
थिएन। अनि त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरू खोल्दाखेरि चाहिँ अनि बग्यो। फेरि उहाँहरूले भिडियो बनाउनु भयो, बनाइसके पछाडि अनि फेरि त्यस्तै बाँधिदिनु भयो। अनि त्यहाँबाट उहाँहरूले फेरि अर्को प्रहरीले खबर गर्नुभयो, अनि गर्नुभयो, अनि गर्दा गर्दै पसलै बन्द भयो।
तपाईँले पनि चिन्नुहुन्छ त्यो मानिसलाई?
चिन्दैन।
चिन्नुहुन्न है। अनि टाउको चाहिँ यहाँभन्दा केही टाढा भेटिएको भन्दै थियो।
उहाँ हाम्रो घरको उतापट्टि त्यहाँ अनि मङ्गोलियन फेसको मान्छे भन्ने कुरो थाहा भयो, 40 देखि 50 वर्षको
40 देखि 50।
अनुहार।
भनेपछि यो वरपरको व्यक्ति होइन।
त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन। त्यो हामीले बिहान देखेको
भनेपछि यो वरपरको छिमेकी कोही त परेको छैन नि, थाहा भएन।
थाहा भएन त्यो चाहिँ।
तपाईँले फेस राम्रोसँग हेर्नुभयो?
हामीले बिहान जे देखेको हो त्यही भन्यो।
प्रत्यक्ष फेस राम्रोसँग हेर्नुभयो?
उहाँ टाउको उहाँ थियो, मैले हेरेन, म त्यहाँ उहाँ प्रहरीहरूले जानै दिनु भएन।
हेर्नुभयो भन्ने?
त्यो धोएर चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो थियो, उहाँ फोटोमा हेरेको कि मोबाइलमा
यहाँ रगत हेर्दाखेरि चाहिँ ताजा थियो कि कस्तो थियो नि?
ताजा त्यो हजुर झोलामा
केमा राखिएको थियो त्यो टाउको चाहिँ? टाउको चाहिँ केमा राखेको?
जेब्रा झोलाभित्र भन्नुभएको थियो होइन?
यत्तिकै फालिएको?
हो, जेब्रा झोला भन्ने कुरा छ है।
त्यस्तै कुरा चाहिँ त्यहाँ जानै दिनु भएन होइन। अनि
अरू मानिसहरूले नि के छ उहाँ भन्नाले पहिचान अथवा चिन्न सक्ने केही अथवा नजिक केही हो भन्ने चाहिँ केही थाहा पाउनु भएन अथवा उहाँ यतै वरपरको मान्छे हो कि भन्ने?
कसैले पनि त्यो मान्छे चिनेको हो भन्ने कुरै भएको छैन अहिलेसम्म,
यहीँ राख्नुको कारण चाहिँ के हुनसक्छ, तपाईँले कसरी बुझ्नुहुन्छ? यही ठाउँमा राख्नुको कारण
थाहा भएन चाहिँ यो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। मलाई चाहिँ अब मेरो आफ्नो अनुमानमा यो 3 बजे 4 बजे घटना घटेर चाहिँ यहाँ ल्याएर चाहिँ फालेर हिँडेको हो कि भन्ने हाम्रो एउटा अनुमान कि
कस्तो व्यक्ति चाहिँ परेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? ठुलै मान्छे हो कि?
त्यो त थाहा भएन। ठुलो र सानो त हामीलाई थाहा भएन। तर त्यो जुन त्यो टाउको भेटिएको थियो नि त्यो चाहिँ एउटा मङ्गोलियन जाति कि यस्तो फेसको अनुहार रहेछ भनेर मोबाइलमा हेर्दाखेरि त्यस्तो देखिएको थियो कि त्यहाँ प्रहरीले एकजनाले मोबाइल त्यो अर्को साथीलाई दिनुभएको थियो, त्यहाँबाट हेर्दाखेरि त्यस्तो थियो।
भनेपछि को व्यक्ति कसरी मारियो भन्ने पहिचान भएन है।
त्यस्तो त केही पनि छैन। भर्खर त अहिले भर्खर यो भर्खर उठेर गयो। अब अहिले तपाईँहरू अहिले आइपुग्नुभयो होइन, अनि अब यो थाहै भएन मलाई।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।